के रे फेरि अहिले त नपाउनु फेरि भन्दैछु, फेरि मुख फुटालिन्छु फेरि मैले कसम भनेको।
सुन्नु न, सुन्नु ओए सुन, ए मिडियाको अगाडि यस्तो बोल्न पाइँदैन होइन, यस्तो यस्तो बोल्न
यसलाई थुतेर उता फाल त्यसलाई।
अरे के रे के भन्दैछु।
पाइँदैन। दर्शकवृन्द, आज चाहिँ म धेरै पछाडि फेरि रितु बस्नेतको यो तेस्रो एपिसोड, फर्स्ट एपिसोडमा चाहिँ म चाहिँ हाम्रो के भन्नुहुन्छ नेपाली बोरो हाम्रो चाहिँ रेसलर खेलाडी पनि हुनुहुन्छ, उहाँलाई एकदम सम्मान गर्छु मैले भने एउटा गहना हो हाम्रो देशको, देशलाई चिनाउने, अरू विश्व सामु च्यालेन्ज गरेर खेलाडीहरू अगाडि बढ्ने गर्छन्, खेलाडीहरूको लागि जहिले पनि इज्जत गर्नुपर्छ भन्दै आज चाहिँ हाम्रो रितु र अनि हाम्रो मेरो बहिनी लगायत उहाँ पनि मेरो एउटा चाहिँ उमेरले त भाइ होला, कामले चाहिँ एकदम दाइ हुनुहुन्छ, उहाँलाई पनि एकदम मेरो सम्मान स्वरूप, यस्तो फेरि भन्छु ल, सम्मान स्वरूप दुवैजना दाजुबहिनीलाई स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद सबैजनालाई।
म यो धेरै पछाडि आज के बुझ्न चाहेको भने दुई दाजुबहिनी अलि कटफट कटफट कुराहरू आइरहेछ, यो खासमा के हो?
खासमा अब के भनिसकेपछि होइन, अब मलाई चाहिँ उहाँले चाहिँ अस्ति फोन गर्नुभएको थियो क्या, म त्यो दिन सुटिङमा थिएँ होइन। उहाँले चाहिँ मलाई के भन्नुभयो भनेपछि, बहिनी तिमी कहाँ हो, तिम्रो बिग फ्यानले म के अरे चक्लेट होइन पठाइदिएका छन्, आऊ लिन खानलाई भन्नुभयो। अनि पछि दाइ म आउँदिनँ, म सुटिङमा छु होइन मैले भनेको थिएँ उहाँलाई। अनि चाहिँ उहाँले चाहिँ अनि त्यो एउटा त्यो झरना भन्ने त्यो दिदी भनौँ न होइन, प्रकाश राईसँग होइन, राई हुन् उहाँ चाहिँ नि, उहाँ राईसँग तामाङ हो उहाँ चाहिँ, उहाँसँग बिहे गर्छु भनेर चाहिँ इन्टरभ्यू दिनुभएको थियो। मैले उहाँको विषयमा अलिक थोरै बोलेको थिएँ कि होइन। अनि उहाँले चाहिँ अब त्यसो कुरा निकाल्नु भयो, मलाई थाहा थिएन नि त, उहाँले चाहिँ क्यामेराको अगाडि अब रेकर्ड गर्नुभएको छ भनेर थाहा थिएन क्या। अनि पछि थाहा थिएन, मेरो कुरा सुन्नु नि पहिला,
तर यस्तो हो, उहाँलाई थाहा रहन्छ। एकछिन ओ ताजा खबर सरलाई चाहिँ मैले भर्खरै
सुन्नु सुन्नु, म एकचोटि म सबै पहिला उहाँको कुरा सकौँ
मेरो कुरा सुन्नु नि त पहिला होइन।
ए ल ल ल,
सर्टकटमा, अनि त्यसपछि पुरै कुरा खोल्नु आउँला है त।
अनि पछि हुन्छ। अनि भन्नुभयो पछि उहाँले चाहिँ अनि त्यो अराजक केटीले चाहिँ यस्तो यस्तो भनेछ है, अनि त्यो केटाको पैसा देखेर होला अनि सम्पत्ति देखेर होला भन्नुभयो उहाँले चाहिँ।
हजुरतिर नै आउँछ।
मैले अँ हो दाइ, अनि हो अनि त्यस्तै हो, तर त्यसलाई भेटेपछि म कुर्छु पनि मैले भनेको थिएँ कि नि उसलाई चाहिँ, उ त्यो केटीलाई। अनि पछि
को केटी? उतो केटी भने को केटी?
झरना के
यसरी नाम ल्याएर भन्नु भने भोलि बिहान फेरि तपाईँलाई फेरि अप्ठ्यारो पनि पर्न सक्छ। अहिलेको फेरि अहिले साइबर क्राइम मुद्दाहरू लाग्छ, याद गर्नुहोस्, नाम कसैको लिन पाइँदैन, फेरि गलत कुरा हो भने ल्याउने, नभए नल्याउने।
कस्तो अप्ठ्यारो पर्नु, अनि त्यो गलत कुरा भनेको छ, मैले सही कुरा भन्न छु यार, मैले के गलत भनेको छु र? अनि भन्दाखेरि मैले अँ हो, अनि त्यसलाई पनि जहाँ पाएँ त्यही कुर्छु मैले भनेको थिएँ। अनि उहाँले चाहिँ अब त्यसो अब रेकर्ड गरेर हालिदिनु भएको रहेछ, मलाई थाहा थिएन नि त। पछि
कसले रेकर्ड गरेर हाल्यो तपाईँको?
मैले
मेरो युट्युब च्यानलै छैन, कहाँबाट हाल्नु रेकर्ड गरेर?
हो, तपाईँले रेकर्ड गरेर हाल्नु भयो?
उहाँले चाहिँ मिडियाको अगाडि क्यामेराको अगाडि चाहिँ म मेरो बोलेको रेकर्ड गरेर मिडियामा हाल्नु भएको थियो होइन, हाल्नु भएको थियो।
होइन होइन, मैले हालेको छैन, मेरो च्यानलै छैन, कहाँबाट हाल्नु त नि?
उता हाल्नु भएको तपाईँले पत्रकारले त तपाईँ भनेर त पत्रकारले हाल्यो त।
त्यो उहाँ पत्रकारलाई भन नि त्यो कुरो। उसले भन न, उसको च्यानलबाट हालेको छ भन्नु त सर, तपाईँ भन्नु।
अनि मेरो
ल त्यसो भए खासमा मोबाइल नम्बर कसको थियो, कुनको मोबाइल नम्बरबाट गरेको, त्यो मोबाइल नम्बर मेरो अगाडि देखाउनुहोस् ल।
उहाँको नम्बरबाट फोन आएको थियो मलाई, उहाँको नम्बरबाट फोन आएको थियो। पछि म उता घर जाने बेला म उता कहाँ बुटोल होइन कहाँ पुगेर आएको थिएँ। पछि मलाई ठ्याक्क साथीले पठायो, म त सुनेँ नि, अनि मलाई यस्तो रिस उठ्यो कि म त पुरै रोएँ। पछि मैले ताजा खबरको दाइलाई मैले फोन गरेर पुरै गाली गरेको, तपाईँलाई लाज लाग्दैन अर्काको बेइज्जत गर्ने भिडियो हाल्ने ऊ रेकर्ड गरेर भनेर मैले त्यो दाइलाई
रेकर्ड गर्दा तपाईँलाई कस्तो मुख छोडेर हाल्नु भएको थियो रेकर्ड?
मुख छोडेर होइन, अनि अर्कोको त्यहाँ त्यो अनि चक्लेटका खाएका कुरा त्यो भनेको कुरा त्यो रेकर्ड गरेर हाल्ने हो त। अनि
त्यो जब चक्लेट खाँदैमा तपाईँको ज्यानै लाग्दा होइन नि त फोनमा ल यो।
न अरे बाबा त्यो अनि त्यही कुरा किन रेकर्ड गर्नु पऱ्यो क्या?
अनि तिमीले मलाई फोन गर्दाखेरि त मैले बहिनी दाइ नमस्कार भन्दा नमस्कार भनेको रेकर्ड गर्दैमा अनि बहिनी के छ खाजा खायौ अनि नखाए भए आऊ भोक लाग्छ भने खाऊ भन्ने त्यो गलत हुन्छ?
त्यो रेकर्ड गर्नु त्यो मैले माने केही छैन, तर अराजक गरे सडक छाप चेरवाले गरे किन भन्नु पऱ्यो चेरवाले? म मन पर्दैन भने मेरो नाम चाहिँ किन लिनु पर्यो?
कहिले तपाईँले भन्नुभएको छ?
अनि यस्तो हो अब।
मैले सबै हेरेको थिएँ इन्टरभ्यू। अनि पछि मैले उहाँलाई फोन गर्दाखेरि दुइटै नम्बर चाहिँ ब्ल्याक लिस्टमा हाल्नु भएको थियो।
यहाँ सुन्नुहोस्, चेयरम्यानको कुरा आयो भने यो लामो कुरा नि हो, धेरै पहिला मैले चाहिँ बद्री विष्ट भाइको नाम आउँछ, बद्री विष्ट र तपाईँलाई म सँगै मिलाउन खोजेको, मिलाएको पनि हो, अगाडि सँगै राखिदिएको पनि हो। यस्तो किन गरेको भने मैले राखेको छैन, फेरि भिडियो छन्, फेरि कहिलेको नै तिम्रो अगाडि अहिले भर्खर देखाउँछु बहिनी होइन, भिडियो पनि छन् मसँग, त्यो चाहिँ होइन।
कहिले राख्नु तपाईँले? देखाउनु
अनि यो हो गरेको हो, चेयरमा चाहिँ डान्स गरेको हो, त्यो जनताले देखेका छन्।
न त्यो मैले त्यो डान्स त मैले डान्स गरेको होइन फेरि भनेपछि तपाईँ पनि धेरै ठुलो नगर्नु ल मेरो अगाडि।
दाइले त्यो गरेकालाई भन्यो होइन, अब कोही नचिन्ने हुनसक्छ, चेयरम्यानवालीसँग म चाहिँ भेटघाट मेरो बहिनी हो भन्न नि पायो उहाँले आफ्नो के भयो।
नचिन्ने नाम बोलेर भन्न सकिँदैन, किन चेयरवाले भन्नु सिधै नाम छ त मेरो रितु बस्ने भन्न सकिँदैन नाम?
अहिले त तपाईँ मात्रै चेयरवाली हुनुहुन्न, अरू पनि चेयरवाली छन्। त्यही बद्री विष्टले अरूलाई पनि चेयरमा चाहिँ डान्स गराइरहनु भएको छ, के सोच्नु भएको तपाईँ?
अनि अरूलाई मलाई त के रे
तपाईँ मात्रै त छैन होला नि त। यहाँ त समस्या त्यस्तो हुन्छ फेरि, तपाईँ मात्रै चेयरम्यान होइन नि त, अरू पनि छन् नि त।
कस्तो समस्या
त्यही बद्री विष्टले तपाईँको अरूलाई पनि चेयरमा डान्स दिइराख्नु भएको छ, पुरा स्टेप मैले देखिरहेको छु।
दिइरहेको छ
अनि तपाईँ मात्रै त नहुन नि पायो नि त, फेरि फोन रेकर्डमा नाम नल्याएर रहेछ तपाईँको।
कसको बहिनी भनेपछि म होइन त? अनि कस्तो कुरा गर्नुहुन्छ? मेरो स्वर त्यही पनि मेरो फोटो राखेँ, मेरो फोटो उहाँको फोटो त्यो झरना बहिनी फोटो राखेर अनि उ गरेर त।
अनि बहिनी भन्यो भए त अनि बहिनीलाई नराम्रो अपच्य शब्दहरू त बोल्नु भएन नि सर तपाईँले, होइन र?
अरे बाबा उहाँ त्यति बोले पनि किन हाल्नु पर्यो?
बोले छैन।
किन किन भन्नु पर्यो?
के भन्नुभयो? ल के भन्न चाहनुहुन्छ? उहाँको ठुलो गुनासो रहेछ, एउटा चक्लेट खाने सडक छाप भन्न पाइन्न है कसैले कसैलाई पनि।
मलाई मन पर्दैन, पर्दैन, त्यो पर्दैन किन भन्नु पर्यो क्या?
यो चाहिँ
के गरेको छु त तपाईँलाई? तपाईँ घरमा आएर मैले के गरेको छु?
अब यस्तो हो, यस्तो अब
कसलाई बिगारेको छु मैले? कोसँग सुत्न गएको छु भन्नु त? सडक साफ भनेको अर्थ के हो तपाईँलाई थाहा छ?
त्यो त अब कोसँग सुत्न गएको भन्दैन नि, त्यो कुरा नै क्लियर गर्नु।
आवेशमा तपाईँ चाहिँ नआउनुहोस्। यहाँ सुन्नु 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 न बहिनी, के हो भने तपाईँ चाहिँ एक दिनको मान्छे होइन,
उसलाई भन्नु, पत्रकारलाई
तपाईँको बारेमा पनि थाहा छ मलाई,
सुन्नुहोस् सुन्नुहोस् न बहिनी, तपाईँ एक दिनको मान्छे होइन, तपाईँको जिन्दगी
मेरो बारेमा के थाहा छ?
कोटेश्वर थाहा छैन?
सुन्नु सुन्नु, आवेशमा नआउनु।
कोटेश्वर मलाई उसले भनेको, दाइले भनेको।
दाइले भनेर हुन्छ मैले यहाँलाई टिका लगाएर के खाता उडाएर बहिनी बनाएको, बहिनी बनाएको मान्छेलाई म कहिले पनि म त्यस्तो नराम्रो काम गर्दैन, बुझ्यो? तिमीहरू जस्तो होइन।
अनि सुन्नु सुन्नु ल यहाँ सुन्नु सुन्नु बहिनी, यहाँ सुन्नु न, आवेशमा आउने कुरै नगर्नु होइन।
के हामीले के गर्यो तिम्रो जसो गर्यो के?
तपाईँ हामी भनेको सबैलाई चाहिने, दर्शकले तपाईँहरूलाई कसरी निहाल्छ, झगडा गर्नु हुँदैन। हिजो बिहान मैले पनि देखेको तपाईँले दाइ भनेर तिहारमा पुरा भाइटिकाको दिनमा टक्क टिको लगाएको, ओहो म यति खुसी भएँ नेपाली बुढोले तपाईँलाई चाहिँ बहिनी तपाईँले चाहिँ दाइ मानेर टिको लाउँदाखेरि, ओहो रितु
दर्शकले त हिजो कमेन्ट पढ्नु के भनेर थाहा भइहाल्छ।
त्यही त हो, टिका लगाए मैले टिका लगाएको स्वीकार गर्नु पऱ्यो नि त।
बहिनी बिचरा चाडबाडमा, सुन्नु न, रितु बहिनी बिचरा चाडबाडमा घरमा पनि जान नपाउने, घरको बाबुआमाले पनि एकदम स्वीकार्दैन हामीले भन्नुभएको छ।
अनि कसो स्वीकारेन मेरो बाबामाले?
सुन्नु न, तपाईँ रोएको होइन मेरो अगाडि,
मेरो बाबाले मेरो स्वीकार्दैन। रोएको तपाईँले त्यो इन्टरभ्यूमा मलाई तपाईँ रोनु भएको मेरो मम्मी बाबाको नाम लगेर म रो के भन्नु?
अनि मैले के भनेर रोएँ त? सोध्दैमा म रुने, अहिले पनि तपाईँ रुन खोज्नु भएको छ, बुझ्नुहोस्।
म किन रुनु?
तपाईँ अहिले पनि रुनुहुन्छ, मैले सोधेँ, मैले त के एकदम चित्त दुख्ने एकदम दुःख लाग्दो कुराहरू, तपाईँलाई घत पर्दो कुराहरू सोधेँ भने तपाईँ रुने हो, बुझ्नुभयो? मैले के तपाईँको सपोर्टमा नि होइन, उहाँको सपोर्टमा नि होइन, म कसैको सपोर्टमा होइन, म दुइटैको बराबर सपोर्ट हो, किनभने दाजुबहिनीको। आज चाहिँ जति जे भए पनि यो नाम चाहिँ यस्तो सडक छाप चाहिँ कसैले कसैलाई भन्न पाइन्न, एउटा कुरा।
सुनिरहेको छु, हरेक इन्टरभ्यूमा सुनिरहेको छु मैले यार, मेरो इज्जत छैन भनेको।
अनि सुन्नु सुन्नु, मैले पनि सुन्नु
ल भन्नु पायो भने त जे पायो त्यही किन भन्नु? म एउटा केटी मान्छे, मेरो पनि एउटा इज्जत छ क्या, बुझ्नु कि नि?
छ छ छ इज्जत छ
अनि सडक छाप गरेर उस्तो यस्तो गरेँ भनेर किन भन्नु पऱ्यो उहाँले चाहिँ मलाई? म पर्दैन पऱ्यो, मेरो नाम चाहिँ किन निकाल्नु पऱ्यो?
नाम भनेपछि रितु बस्नेत भनेर नाम ल्याउनु भयो।
त्यो भिडियो खै खै सुनाउँदैछु, भिडियो सुनाउँदैछु कि
भिडियोमा नामै छैन, मैले अस्ति सुनेको थिएँ, यो अस्ति सुनेको थिएँ मैले।
मैले यस्तो हो सर, मैले के भन्छ, मैले यस्तो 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 हो क्या सर, यस्तो भन्न चाहन्छु म।
भिडियोमा नाम नभए मेरो फोटो छ नि त, मेरो स्वर सबैले चिन्दैन भनेको कस्तो गर्नुहुन्छ यार?
मेरो चाहिँ आफ्नो च्यानल छैन होइन।
हजुर
तपाईँको च्यानल नभए तपाईँ ल्याएर किन दिनुभयो इन्टरभ्यू?
अब त्यो म अरे तैँले चाहिँ मेरो बारेमा किन हिजो मेरो बारेमा के के गरिस् किन भनिस् त नि?
क्यामेराको के अरे फेरि अहिले त नपाउनु फेरि भन्दैछु, फेरि मुख फुटालिदिन्छु फेरि मैले कसम भनेको।
सुन्नु न, सुन्नु ओए सुन, ए मिडियाको अगाडि यस्तो बोल्न पाइँदैन होइन, यस्तो यस्तो बोल्न
यसलाई थुतेर उसलाई फ्याल फाल्नु त्यसलाई।
अरे के अरे फेरि भन्नु एकचोटि, अरे फेरि हात उठाउनु पराउँछ नि अहिले फेरि।
पाइँदैन। सुन सुन सुन, आवेशमा आएर कुरा गर्न पाइँदैन। सुन्नु, तपाईँ ठुलो मान्छे हो, सुन्नु न
होइन यसो यस्ता मैले अराजक छ इन्टरभ्यू हुन्छ।
अराजक गरे मलाई, अराजक
सुन्नु न सुन्नु, ए झगडा नगर्नु, झगडा नगर्नु, छोडिदिनु।
के अरे
के हो रियल फाइट?
मुख फुटालिदिन्छु फेरि मैले कसम भनेको।
ओए सुन, ए मिडियाको अगाडि यस्तो बोल्न पाइँदैन होइन, यस्तो यस्तो बोल्न
यसलाई थुतेर उसलाई फ्याल फाल्नु त्यसलाई।
अरे के अरे फेरि भन्नु एकचोटि, अरे फेरि हात उठाउनु पराउँछ नि अहिले फेरि।
पाइँदैन। सुन सुन सुन, आवेशमा आएर कुरा गर्न पाइँदैन। सुन्नु, तपाईँ ठुलो मान्छे हो, सुन्नु न
होइन यसो यस्ता मैले अराजक छ इन्टरभ्यू हुन्छ।
अराजक गरे मलाई, अराजक
सुन्नु न सुन्नु, ए झगडा नगर्नु, झगडा नगर्नु, छोडिदिनु।
के अरे।
के हो रियल फाइट?
मुख फुटालिदिन्छु फेरि मैले कसम भनेको।
ओए सुन, ए मिडियाको अगाडि यस्तो बोल्न पाइँदैन होइन, यस्तो यस्तो बोल्न
यसलाई थुतेर उसलाई फ्याल फाल्नु त्यसलाई।
अरे के अरे फेरि भन्नु एकचोटि, अरे फेरि हात उठाउनु पराउँछ नि अहिले फेरि।
पाइँदैन। सुन सुन सुन, आवेशमा आएर कुरा गर्न पाइँदैन। सुन्नु, तपाईँ ठुलो मान्छे हो, सुन्नु न
होइन यसो यस्ता मैले अराजक छ इन्टरभ्यू हुन्छ।
अराजक गरे मलाई, अराजक के अरे।
सुन्नु न सुन्नु, ए झगडा नगर्नु, झगडा नगर्नु, छोडिदिनु।
के हो रियल फाइट?